अब आजबाट चाहिँ हामी एकाउन्टको च्याप्टर 2 स्टार्ट गर्दैछौँ, फाइनेन्सियल रिपोर्टिङ भन्ने च्याप्टर। अब तपाईँहरूले पास्ट इयरको टियु क्वेसन्सहरू हेर्नुभयो भने यसबाट तपाईँहरूलाई फाइनल इक्जाममा कि त एउटा 5 नम्बरको न्युमेरिकल क्वेसन सोध्छ होइन, कि त एउटा 5 नम्बरको न्युमेरिकल क्वेसन सोध्छ, कि त एउटा 5 नम्बरको थ्योरी क्वेसन सोध्छ है। अब यो न्युमेरिकल क्वेसन नसोधेको चाहिँ धेरै भएको छ, यसबाट न्युमेरिकल क्वेसन नसोधेको धेरै भएको छ होइन। थ्योरी क्वेसन चाहिँ रेगुलर बेसिसमै सोधिरहेको पाइन्छ होइन। न्युमेरिकल क्वेसन चाहिँ अलि धेरै नै भएको छ नसोधेको यसबाट। त्यही भएर न्युमेरिकलको लागि त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन है, त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि हामीले पढ्नुपर्ने हुन्छ ल। इम्पोर्टेन्ट चाहिँ छैन किनभने अहिलेसम्म सोधेको छैन, 2021मा सोधेदेखि यसबाट न्युमेरिकल क्वेसन सोधेको छैन। त्यही भएर न्युमेरिकलको लागि त्यति धेरै इम्पोर्टेन्ट छैन, तर थ्योरीको लागि चाहिँ अलिक इम्पोर्टेन्ट नै छ। यसबाट 5 नम्बरको क्वेसन चाहिँ रेगुलर बेसिसमा सोधिरहेको पाइन्छ, त्यही भएर थ्योरीको लागि चाहिँ अलि इम्पोर्टेन्ट छ है त। अब यो थ्योरी पार्टहरूलाई चाहिँ हामी अहिले स्किप नै गर्छौँ है। यसको मात्रै नभएर हामी सबै च्याप्टरको थ्योरी पार्टलाई चाहिँ अहिले स्किप गर्छौँ। थ्योरी पार्टलाई चाहिँ हामी अलिक पछि पढ्छौँ ल। सुरुमा चाहिँ हामी न्युमेरिकल ओरिएन्टेड भएर जान्छौँ है। न्युमेरिकलमा पढ्नुपर्ने थ्योरीहरू चाहिँ हामी कभर गर्छौँ अनि थ्योरी पार्टलाई नै चाहिँ हामी अहिले स्किप गर्छौँ ल। हामी पछि पढ्छौँ। पछि पढ्यो भने चाहिँ यो थ्योरीहरूलाई चाहिँ पछि पढ्यो भने अलि इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर थ्योरीलाई चाहिँ हामी अलि पछि नै पढ्छौँ है त। अनि अब यो च्याप्टर चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट त्यति धेरै इम्पोर्टेन्ट छैन होइन, किनभने यसबाट रेगुलर बेसिसमा न्युमेरिकल क्वेसन चाहिँ सोधेको छैन। न्युमेरिकलको पर्सपेक्टिभबाट मैले भन्दैछु ल। न्युमेरिकलको पर्सपेक्टिभबाट चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यही भएर मैले यसको कन्सेप्टहरू, नोट्सहरू, फर्मेटहरू चाहिँ यहाँनिर लेखेर ल्याएको छु है। यो म तपाईँहरूलाई एक्सप्लेन गरेर बुझाउँछु अनि यसको पिडिएफ म तपाईँहरूलाई लगाइदिन्छु, तपाईँहरूले त्यहाँबाट सार्नु ल। यो त्यति इम्पोर्टेन्ट छैन कि, त्यही भएर यसलाई धेरै टाइम नलगाऊँ भनेर मैले यसको कन्सेप्टहरू भयो होइन, यसमा फर्मेटहरू छन्, हो त्यो फर्मेटहरू चाहिँ यहाँनिर अगाडि नै लेखेर राखेको छु। म तपाईँहरूलाई त्यो कुरा चाहिँ एक्सप्लेन गर्छु ल। रेगुलर बेसिसमा क्वेसन सोधिराख्ने च्याप्टरहरूको नोटहरू, फर्मुलाहरू चाहिँ म तपाईँहरूलाई क्लासमा लेखाउँछु होइन, तर यसबाट चाहिँ रेगुलर बेसिसमा क्वेसन सोधेको छैन होइन, कहिलेकाहीँ मात्रै क्वेसन सोध्छ, सिजनली क्वेसन सोध्छ होइन। त्यही भएर मैले त्यसो गरेको छु है त। ल अब हामी यसको कन्सेप्टहरू आज हेर्छौँ होइन, अनि त्यस पछाडि यसमा फर्मेटहरू छन्, त्यो फर्मेटहरूको बारेमा चर्चा गर्छौँ अनि भ्याइयो भने आज एक दुईवटा हिसाब पनि गर्छौँ है, एक दुईवटा हिसाब पनि गर्छौँ। अब यो त्यति धेरै इम्पोर्टेन्ट छैन ल, म तपाईँलाई अगाडि नै भनिसकेँ, त्यति धेरै इम्पोर्टेन्ट छैन, तर पनि हामीले पढ्नु चाहिँ पढ्नुपर्ने हुन्छ है त, किनभने सिलेबसमा राखेको छ होइन, सिलेबसमा राखिसके पछाडि क्वेसन आउन सक्छ, त्यही भएर हामी यसलाई पढ्न चाहिँ पढ्छौँ है त। ल अब तपाईँहरूले यसको टाइटल हेर्नुभयो भने फाइनेन्सियल रिपोर्टिङ भन्ने यसको टाइटल रहेको छ। फाइनेन्सियल रिपोर्टिङ भनेको फाइनेन्सियल रिपोर्टहरू बनाउने काम होइन। फाइनेन्सियल रिपोर्टहरू कुनै पनि अर्गनाइजेसन, कुनै पनि कम्पनी अथवा कुनै पनि व्यक्तिको चाहिँ फाइनेन्सियल रिपोर्ट बनाउने कार्यलाई हामी फाइनेन्सियल रिपोर्टिङ भनेर भन्छौँ है। अब फाइनेन्सियल रिपोर्ट भनेको चाहिँ के हो त? फाइनेन्सियल रिपोर्टिङ भनेको त फाइनेन्सियल रिपोर्टहरू बनाउने काम रहेछ होइन। अब यो फाइनेन्सियल रिपोर्ट भनेको के हो, हामीले यो कुरा बुझ्नुपर्छ है। फाइनेन्सियल रिपोर्ट भनेको के हो भन्ने कुरा मैले यहाँनिर यसको मिनिङमा लेखेको छु, म तपाईँलाई यो कुरा चाहिँ एक्सप्लेन गर्छु है त। ल हेर्नु त, यो फाइनेन्सियल रिपोर्ट भनेको चाहिँ एउटा स्ट्यान्डर्डाइज डकुमेन्ट हो कि। स्ट्यान्डर्डाइज डकुमेन्ट भनेको चाहिँ एउटा निश्चित मापदण्डलाई फलो गरेर बनाएको डकुमेन्टहरूलाई चाहिँ हामी स्ट्यान्डर्डाइज डकुमेन्ट भनेर भन्छौँ है। कुनै पनि एउटा मापदण्ड हुन्छ नि त होइन, एउटा स्ट्यान्डर्ड चाहिँ कस्तो हुन्छ भन्ने कुरा हुन्छ नि त, कुनै पनि कुराको मापदण्ड हुन्छ कि है। हो त्यो मापदण्डलाई चाहिँ फलो गरेर बनाएको, मापदण्डहरूलाई चाहिँ फलो गरेर बनाएको रिपोर्टहरूलाई हामी फाइनेन्सियल रिपोर्ट भनेर भन्छौँ। जुन रिपोर्टमा चाहिँ के कुरा हुन्छ भनेदेखि कुनै पनि एउटा बिजनेसको अथवा कुनै पनि एउटा व्यक्तिको अथवा कुनै पनि कम्पनीहरूको भयो अथवा अरू जे जति पनि इन्टिटीहरू छन् नि, हो त्यो इन्टिटीहरूले चाहिँ एउटा स्पेसिफिक पिरियडभित्र, स्पेसिफिक पिरियड भनेको अब त्यो पिरियड मन्थली पनि हुनसक्छ होइन, क्वार्टरली पनि हुनसक्छ, एनुअली पनि हुनसक्छ। हो कुनै पनि व्यक्ति, व्यवसाय अथवा अरू इन्टिटीहरूले, अरू निकायहरूले चाहिँ एउटा स्पेसिफिक टाइम पिरियडभित्रमा चाहिँ के कस्ता बिजनेस एक्टिभिटिजहरू गरेका छन्, होइन, के कस्ता फाइनेन्सियल एक्टिभिटिजहरू गरेका छन् र तिनीहरूको फाइनेन्सियल पोजिसन चाहिँ कस्तो छ भनेर समराइज गर्ने एउटा स्ट्यान्डर्डाइज डकुमेन्टहरूलाई हामी फाइनेन्सियल रिपोर्ट भनेर भन्छौँ कि। एकदमै सिम्पल छ। फाइनेन्सियल रिपोर्ट, जसलाई हामी नेपालीमा वित्तीय विवरण भनेर भन्छौँ, होइन। वित्तीय विवरण भनेको के हो त? फाइनेन्सियल रिपोर्ट भनेको के हो त? फाइनेन्सियल रिपोर्ट भनेको चाहिँ एउटा स्ट्यान्डर्डाइज डकुमेन्ट हो कि एउटा निश्चित मापदण्डलाई फलो गरेर बनाएको डकुमेन्टहरूलाई हामी फाइनेन्सियल रिपोर्ट भनेर भन्छौँ, जसले चाहिँ के कुरा समराइज गर्छ भनेदेखि कुनै पनि व्यक्तिको, कुनै पनि व्यवसायको अथवा अरू इन्टिटीहरूको चाहिँ फाइनेन्सियल एक्टिभिटिज कस्तो छ त, होइन, उनीहरूको वित्तीय कारोबारहरू कस्तो छ र फाइनेन्सियल पोजिसन कस्तो छ भनेर त्यसको बारेमा चाहिँ समराइज गर्छ कि है। कुनै पनि कम्पनीको नाफा नोक्सानको अवस्था कस्तो छ, होइन, सम्पत्तिको अवस्था कस्तो छ, त्यसै गरी डिभिडेन्ड उसले कति बाँडिरहेको छ, हो यो यावत कुराहरू, यावत वित्तीय कुराहरू भनौँ न, एउटा स्पेसिफिक टाइम पिरियडभित्रको है। फेरि ल, एउटा स्पेसिफिक टाइम पिरियडमा चाहिँ कुनै पनि कम्पनीले कति नाफा कमाइरहेको छ, उसको खर्च कति भइरहेको छ अथवा लस कति छ, होइन, अनि सम्पत्तिको अवस्था कस्तो छ, दायित्वको अवस्था कस्तो छ, हो यस्तो कुराहरू के है। यो वित्तीय कुराहरू भनौँ न, कुनै पनि कम्पनीको वित्तीय कुराहरू अथवा फाइनेन्सियल एक्टिभिटिजहरू कस्तो छ र त्यसको फाइनेन्सियल पोजिसन चाहिँ कस्तो छ त, आर्थिक अवस्था कस्तो छ, कुनै पनि कम्पनीको आर्थिक अवस्था कस्तो छ भनेर त्यो समराइज गर्ने क्या, छोटकरीमा सारांशको रूपमा चाहिँ समराइज गर्ने एउटा स्ट्यान्डर्डाइज डकुमेन्टलाई हामी फाइनेन्सियल रिपोर्ट भनेर भन्छौँ। तपाईँले यति कुरा बुझ्नु पर्यो। ल, जस्तै अब फाइनेन्सियल रिपोर्टको इक्जाम्पलमा हामीले के लिन सक्छौँ भनेदेखि यो इन्कम स्टेटमेन्ट लिन सक्छौँ, होइन। इन्कम स्टेटमेन्ट भनेको एउटा फाइनेन्सियल रिपोर्ट हो है। इन्कम स्टेटमेन्टले चाहिँ कुनै पनि कम्पनीको यो खर्चको अवस्था कस्तो छ, होइन, अनि आम्दानीको अवस्था कस्तो छ, त्यसको आधारमा चाहिँ उसले कति प्रफिट कमाइरहेको छ अथवा उसको लस कति छ भन्ने कुराको चाहिँ समराइज गर्छ नि त, भन्ने कुरा चाहिँ देखाउँछ भनेर भनौँ न। त्यसै गरी अर्को फाइनेन्सियल रिपोर्टको इक्जाम्पलको रूपमा हामीले ब्यालेन्स सिट लिन सक्छौँ, होइन। ब्यालेन्स सिटले चाहिँ कम्पनीको एसेट्सको अवस्था कस्तो छ, होइन, कम्पनीसँग कति सम्पत्ति छ, सम्पत्तिमा पनि करेन्ट एसेट्स कति छ, उसले कति लगानी गरेको छ, उसको इन्भेस्टमेन्ट कति छ, फिक्स एसेट्स कस्तो छ, होइन, यस्ता यावत कुराहरूको बारेमा चाहिँ जानकारी दिन्छ नि त। त्यसै गरी कम्पनीको क्यापिटल कति छ, लायबिलिटिज कति छ, सेयर होल्डर्सहरूको इक्विटी कति छ भन्ने कुराको बारेमा जानकारी दिन्छ। त्यसै गरी क्यास फ्लो स्टेटमेन्ट पनि एउटा फाइनेन्सियल रिपोर्ट भयो, होइन। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ अब कम्पनीभित्र कति पैसा आइरहेको छ, कम्पनीबाट कति पैसा बाहिर गइरहेको छ भन्ने कुराको जानकारी दिन्छ। त्यसै गरी स्टेटमेन्ट अफ रिटेन अर्निङ, यो पनि एउटा फाइनेन्सियल रिपोर्ट हो। यसले चाहिँ अब कम्पनीले चाहिँ कति डिभिडेन्ड बाँडिरहेको छ, होइन, अनि डिभिडेन्ड बाँडिसके पछाडि फ्युचरको लागि कति प्रफिट चाहिँ रिटेन गरेको छ भन्ने कुरा जानकारी दिन्छ नि त। हो, यस्तो डकुमेन्टहरू अथवा यस्तो रिपोर्टहरू भनौँ न, यस्तो रिपोर्टहरू जुन चाहिँ एउटा निश्चित टाइम पिरियडभित्रमा बनाइन्छ, जसले चाहिँ कम्पनीको भनौँ अथवा व्यक्तिको भनौँ अथवा अरू इन्टिटिजहरूको चाहिँ फाइनेन्सियल एक्टिभिटिज कस्तो छ र तिनीहरूको फाइनेन्सियल पोजिसन कस्तो छ भन्ने कुराको चाहिँ समराइज, होइन, अथवा सारांशमा जानकारी दिन्छ भने हो त्यसलाई हामी फाइनेन्सियल रिपोर्ट भनेर भन्छौँ है त। ल, यसको बारेमा मैले यति नै एक्सप्लेन गरेँ, होइन। जति नै कुरा लम्बाए पनि, जति नै कुरा मैले यहाँनिर एक्सप्लेन गरे तापनि मेन कुरा चाहिँ के हो भनेदेखि फाइनेन्सियल रिपोर्ट भनेको एउटा स्ट्यान्डर्डाइज डकुमेन्ट हो, होइन, एउटा निश्चित मापदण्डलाई फलो गरेर बनाएको डकुमेन्ट हो, जसले चाहिँ कुनै पनि व्यक्तिको, कुनै पनि व्यवसायको अथवा अरू इन्टिटिजहरूको चाहिँ फाइनेन्सियल एक्टिभिटिज कस्तो छ, यो दुईवटा कुरा याद गर्नु है। यो फाइनेन्सियल रिपोर्टहरूले चाहिँ यो बिजनेसको, पर्सनको अथवा इन्टिटिजहरूको फाइनेन्सियल एक्टिभिटिज कस्तो छ र फाइनेन्सियल पोजिसन चाहिँ कस्तो छ त, होइन, एउटा स्पेसिफिक पिरियडमा। ल, स्पेसिफिक पिरियड अब मन्थली पनि हुनसक्यो, क्वार्टरली पनि हुनसक्यो, एनुअली पनि हुनसक्यो। नर्मली अब फाइनेन्सियल रिपोर्टहरू बनाउँदाखेरि चाहिँ एनुअली बेसिसमा बनाइन्छ, होइन। यो एनुअली बेसिसमा बनाइने गरिन्छ, होइन, एउटा आर्थिक वर्षलाई चाहिँ फलो गरेर बनाउने गरिन्छ। त्यही भएर नर्मल्ली अब एनुअली भनेर बुझ्दा पनि भयो तपाईँहरूले, होइन। एनुअली पनि बनाइन्छ, क्वार्टरली पनि बनाइन्छ, मन्थली पनि बनाउन सकिन्छ, होइन।
हो, एउटा स्पेसिफिक पिरियडभित्रको चाहिँ बिजनेस फर्महरूको फाइनेन्सियल एक्टिभिटिज कस्तो छ र फाइनेन्सियल पोजिसन के छ भनेर जानकारी दिनको लागि एउटा मापदण्डलाई फलो गरेर बनाएको रिपोर्टहरूलाई चाहिँ हामी फाइनेन्सियल रिपोर्ट भनेर भन्छौँ है त। ल, यसको बारेमा मैले यति कुरा एक्सप्लेन गर्दा तपाईँले बुझ्नुहुन्छ होला। अब यो फाइनेन्सियल रिपोर्टहरू किन बनाइन्छ भन्ने कुरा पनि मैले अलिकति लिएको छु यहाँनिर, त्यो कुरा पनि बुझिहालौँ। यो फाइनेन्सियल रिपोर्टहरू चाहिँ किन बनाइन्छ भनेदेखि फाइनेन्सियल रिपोर्टले चाहिँ म्यानेजमेन्टलाई हेल्प गर्छ के है। कम्पनीको जुन व्यवस्थापन हुन्छ हो, त्यो म्यानेजमेन्टलाई चाहिँ हेल्प गर्छ। यसले विभिन्न किसिमको डिसिजनहरू लिनुपर्ने हुन्छ, होइन? अब त्यो डिसिजन चाहिँ के को आधारमा लिने त? फाइनेन्सियल रिपोर्ट हेर्ने। जस्तो कम्पनीलाई चाहिँ नयाँ प्रोजेक्टहरू लन्च गर्ने सोचिरहेको छ, होइन? कम्पनीहरूले चाहिँ नयाँ प्रोजेक्टहरू अथवा नयाँ ठाउँमा आफ्नो बिजनेसलाई चाहिँ एक्सपान्ड गर्ने सोचिरहेको छ भने अब त्यसको लागि त क्यापिटल चाहियो, होइन? क्यापिटल रेज गर्नुपर्छ। हो, त्यो क्यापिटल चाहिँ अब रेज गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ फाइनेन्सियल रिपोर्ट हेरेर थाहा हुन्छ। त्यही भएर यो फाइनेन्सियल रिपोर्टले चाहिँ म्यानेजमेन्टलाई विभिन्न किसिमको डिसिजनहरू लिनको लागि हेल्प गर्ने भयो। इन्भेस्टरलाई लगानी गर्ने कि नगर्ने भन्ने कुरा पनि, कुनै पनि इन्भेस्टरले चाहिँ कम्पनीमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा पनि त्यो फाइनेन्सियल रिपोर्टलाई हेरेर थाहा थाहा हुन्छ, होइन? फाइनेन्सियल रिपोर्टलाई हेरिसके पछाडि थाहा हुन्छ। त्यही भएर इन्भेस्टरलाई पनि त्यो डिसिजन लिनको लागि चाहिँ फाइनेन्सियल रिपोर्टले हेल्प गर्ने भयो। त्यसै गरी क्रेडिटर्सहरूलाई, होइन, साहुहरूले चाहिँ अब ऋण दिन्छ नि त। हो, ऋण दिने कि नदिने भन्ने कुरा पनि फाइनेन्सियल रिपोर्ट हेरेर थाहा हुन्छ, होइन? उसले चाहिँ पहिला लिएको ऋण कति छ, त्यसको ब्याज तिर्न सक्छ कि सक्दैन, यावत कुराहरूको बारेमा चाहिँ फाइनेन्सियल रिपोर्टबाट क्रेडिटर्सले जानकारी पाउँछ। त्यही भएर अब ऋण दिने कि नदिने भन्ने कुरा पनि उसले डिसिजन लिन सक्छ। अनि रेगुलेटर संस्थाहरूलाई, नियामक संस्थाहरूले पनि विभिन्न किसिमको त्यहाँबाट जानकारी पाउन सक्छ। त्यही भएर उसको लागि पनि यो हेल्प, त्यो रेगुलेटर्सलाई पनि फाइनेन्सियल रिपोर्टले चाहिँ हेल्प गर्ने भयो। अनि अदर युजर्सहरूलाई भनौँ न, अरू जति पनि युजर्सहरू छन्, हो, अरू युजरहरूलाई पनि फाइनेन्सियल रिपोर्टहरूले चाहिँ विभिन्न किसिमको इकोनोमिक डिसिजनहरू लिनको लागि चाहिँ हेल्प गर्छ। त्यही भएर फाइनेन्सियल रिपोर्ट चाहिँ प्रिपेयर गरिन्छ अथवा यसको महत्त्व छ भनेर तपाईँले बुझ्नु पर्यो है त। ल, यति कुरा तपाईँले बुझ्नुहुन्छ। हामीले धेरै कुरा केही पनि एक्सप्लेन गरेका छैनौँ है। यहाँनिर हामीले फाइनेन्सियल रिपोर्ट भनेको के हो भनेर थोरै थोरै कुराहरू चर्चा गऱ्यौँ। त्यस पछाडि यो किन बनाइन्छ, होइन, यसले चाहिँ कसलाई हेल्प गर्छ भन्ने कुरा हामीले हेऱ्यौँ है। फाइनेन्सियल रिपोर्ट भनेको तपाईँले नर्मल्ली अब बुझ्दाखेरि income statement, balance sheet, retained earning, यही कुराहरू चाहिँ फाइनेन्सियल रिपोर्ट हो भनेर पनि बुझ्न सक्नुहुन्छ है त। ल, यसमा मैले यति कुरा एक्सप्लेन गरेँ। अब हामी यसको कम्पोनेन्टहरूको बारेमा यहाँनिर थोरै कुराहरू चर्चा गर्छौँ। यसमा हामीले अरू थ्योरी कुराहरू पनि पढ्नुपर्छ है। त्यो थ्योरी पार्टलाई चाहिँ मैले यहाँनिर अहिले इन्क्लुड गरेको छैन, ल, हामी पछि कभर गर्छौँ। यसमा हामीले यो एकाउन्टिङ स्ट्यान्डर्डहरूको बारेमा पढ्नुपर्ने हुन्छ क्या। नेसनल एकाउन्टिङ स्ट्यान्डर्ड अनि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, त्यसै गरी एनएफआरएसको कुराहरू छ यहाँनिर। हो, त्यो कुराहरू हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ। थ्योरिटिकल कन्सेप्टमा चाहिँ मैले अहिले थ्योरिटिकल कन्सेप्टलाई चाहिँ यहाँनिर इन्क्लुड गरेको छैन है। त्यसको बारेमा हामी पछि डिस्कसन गर्छौँ। ल ल, अब यहाँनिर मैले यसको कम्पोनेन्ट्सहरू राखेको छ, होइन? यो फाइनेन्सियल रिपोर्टको कम्पोनेन्ट्सहरू चाहिँ के के हुन् भन्ने कुरा मैले यहाँनिर थोरै उल्लेख गरेको छ, हेर्नु त। यो फाइनेन्सियल रिपोर्टको कम्पोनेन्टहरूलाई चाहिँ दुईवटा भागमा बाँडेर राखिएको छ। एउटा फाइनेन्सियल स्टेटमेन्ट भन्छ, होइन, फाइनेन्सियल स्टेटमेन्ट भन्छ। अनि अर्को भनेको चाहिँ अकाउन्टिङ पोलिसिज एन्ड नोट्सहरू भन्छ। ल, हो, यो दुई टाइपको कम्पोनेन्ट्सहरू छ। फाइनेन्सियल रिपोर्टको कम्पोनेन्ट्सहरू चाहिँ दुई टाइपको छ। अब फाइनेन्सियल स्टेटमेन्टमा हामीहरूको यो फाइनेन्सियल स्टेटमेन्टभित्र पनि विभिन्न कम्पोनेन्टहरू पर्ने भयो। यसमा एउटा इन्कम स्टेटमेन्ट पर्छ। इन्कम स्टेटमेन्टमा पनि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र मल्टी स्टेप इन्कम स्टेटमेन्ट, दुई टाइपको इन्कम स्टेटमेन्टहरू पर्छ। त्यसै गरी दोस्रो नम्बरमा स्टेटमेन्ट अफ रिटेन अर्निङ पर्छ, अनि तेस्रो नम्बरमा ब्यालेन्स सिट पर्छ र चौथो नम्बरमा चाहिँ statement of change in shareholder equity पर्छ, अनि पाँचौँ नम्बरमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट पर्छ है। यसरी फाइनेन्सियल स्टेटमेन्टभित्र पनि विभिन्न स्टेटमेन्टहरू पर्ने भयो। अनि यसमा दोस्रो दोस्रो कम्पोनेन्ट भनेको चाहिँ एकाउन्टिङ पोलिसिज एन्ड नोट्सहरू भन्छ। ल, हो, यसरी यो फाइनेन्सियल रिपोर्टको कम्पोनेन्ट्सहरूलाई चाहिँ दुईवटा भागमा बाँडेर हेर्न सकिन्छ। पहिलो भनेको फाइनेन्सियल स्टेटमेन्ट भयो, अनि दोस्रो भनेको चाहिँ अकाउन्टिङ पोलिसिज एन्ड नोट्सहरू भयो। फाइनेन्सियल स्टेटमेन्टभित्र इन्कम स्टेटमेन्ट पर्ने भयो। त्यसमा पनि single step income statement, multi step income statement, अनि दोस्रो नम्बरमा स्टेटमेन्ट अफ रिटेन अर्निङ, तेस्रो नम्बरमा ब्यालेन्स सिट भयो, चौथो नम्बरमा statement of change in shareholders equity भयो, अनि पाँचौँ नम्बरमा क्यास फ्लो स्टेटमेन्ट भयो है त। अब यहाँनिर हामीले पढ्नुपर्ने चाहिँ के हो भनेदेखि नि, यहाँनिर हामीले न्युमेरिकल कभर गर्दाखेरि चाहिँ यो इन्कम स्टेटमेन्ट कसरी बनाइन्छ त्यो कुरा पढ्नुपर्छ है। इन्कम स्टेटमेन्ट कसरी बनाउने, इन्कम स्टेटमेन्टमा पनि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट हुन्छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट हुन्छ। हो, यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट कसरी बनाइन्छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट कसरी बनाइन्छ, यो कुराहरू हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ र त्योसँग सम्बन्धित भएर हामीले हिसाब गर्नुपर्ने हुन्छ है। तपाईँहरूलाई एक्जाममा सोद्धाखेरि चाहिँ यो सिङ्गल स्टेपबाट क्वेसन सोधेको छैन है। तपाईँहरूले अहिलेसम्मको ट्रेन्डलाई हेर्नुभयो भने यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टबाट चाहिँ क्वेसन सोधेको छैन, मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट चाहिँ क्वेसन सोधिरहेको छ होइन। अहिलेसम्म जति पनि क्वेसन सोधेको छ यो च्याप्टरबाट, सबै क्वेसन्सहरू चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट सोधेको पाइन्छ। त्यही भएर यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन। यो सिङ्गल चाहिँ अहिलेसम्म सोधेको छैन। अब यो मास्टर्स लेभलमा चाहिँ सायद यो नसोध्ला पनि होइन, सिङ्गल स्टेप एकदमै छोटो हुन्छ, त्यही भएर यो अहिलेसम्म सोधेको छैन। तपाईँहरूलाई सोध्ने भनेको चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो। हो, यसको बारेमा हामी पढ्छौँ है। पढ्न चाहिँ हामी सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट पनि पढ्छौँ, मल्टी स्टेप पनि पढ्छौँ होइन। तर तपाईँहरूलाई एक्जाममा सोध्ने भनेको चाहिँ मल्टीवाला हो ल। त्यस पछाडि हामीले यहाँनिर यो रिटेन अर्निङको, retained earning, statement of retained earning कसरी बनाउने यो कुराहरू पनि पढ्छौँ है। अब यो रिटेन अर्निङ को फर्मेटहरू पनि मैले लिएको छु होइन, यो सबैको फर्मेटहरू छ मैले लिएको छ, त्यसको बारेमा एकछिनमा हामी चर्चा गर्छौँ। अब यो इन्कम स्टेटमेन्ट किन बनाइन्छ होइन, यसको कुरा पनि थोरै कुराहरू यहाँनिर बुझौँ। रिटेन अर्निङ किन बनाउने, ब्यालेन्स सिट किन बनाउने होइन, सेयर होल्डर्सको इक्विटीमा यो सेयर होल्डर्सको इक्विटी चाहिँ किन बनाउने होइन, यो statement of change in shareholders equity किन बनाउने, क्यास फ्लो स्टेटमेन्ट किन बनाउने, यो कुराहरू अलिकति चर्चा गरौँ है। हुन त यो च्याप्टरमा हामीले पढ्नुपर्ने भनेको चाहिँ इन्कम स्टेटमेन्ट कसरी बनाउने अनि रिटेन अर्निङ कसरी बनाउने र ब्यालेन्स सिट कसरी बनाउने, यो कुराहरू मात्रै हामी पढ्छौँ। यो हामीले पढ्नु पर्दैन यहाँनिर होइन। Statement of change in shareholders equity पढ्नु पर्दैन, यसको हिसाबहरू पनि गर्नु पर्दैन। अनि यो क्यास फ्लो स्टेटमेन्ट भन्ने जुन हामीहरूको टपिक छ नि, यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामीले अर्को च्याप्टरमा पढ्नुपर्ने हुन्छ, यसको छुट्टै च्याप्टर छ। अनि अकाउन्टिङ पोलिसिज एन्ड नोट्सहरू भनेको त यो सामान्य पोलिसिजहरू, कम्पनीले कुन पोलिसी फलो गर्छ होइन, कस्तो पोलिसी फलो गर्छ, अनि के कस्ता नोट्सहरू छन् होइन, त्यो एडिसनल इन्फर्मेसनहरू के के छन् हो, त्यो भनेको चाहिँ नोट्सहरू भयो ल। ल, अब यो इन्कम स्टेटमेन्ट चाहिँ किन बनाउँछ यसको बारेमा थोरै कुराहरू चर्चा गरौँ है। नर्मल्ली अब इन्कम स्टेटमेन्ट किन प्रिपेयर गरिन्छ भनेदेखि कम्पनीहरूले चाहिँ के के कुराहरूमा खर्च गरिरहेको छ होइन, कम्पनीको चाहिँ जुन पैसाहरू हुन्छ त्यो पैसा चाहिँ के के कुरामा खर्च भइरहेको छ, अनि आम्दानी कुन कुन स्रोतबाट भइरहेको छ होइन, त्यो आम्दानी र खर्चको अवस्था देखाएर चाहिँ कम्पनीले कति प्रफिट कमाएको छ होइन, एउटा पिरियडभित्रमा भनौँ न, एउटा स्पेसिफिक टाइम पिरियडभित्र भनौँ न, अथवा एउटा वर्षमा भनौँ, एउटा निश्चित वर्षमा चाहिँ कम्पनीको आम्दानी कति छ, कम्पनीको खर्च कति छ, अनि त्यो आम्दानी र खर्चबाट चाहिँ कम्पनीले प्रत्येक वर्ष भनौँ होइन, प्रत्येक वर्ष कम्पनीले चाहिँ कति इन्कम गरिरहेछ, कति आम्दानी गरिरहेछ होइन, कति कम्पनीको नेट इन्कम कति छ अथवा कम्पनीको नेट लस कति छ भन्ने कुरा जानकारी दिनको लागि चाहिँ नर्मल्ली इन्कम स्टेटमेन्ट प्रिपेयर गरिन्छ होइन। कम्पनीको प्रफिट कस्तो छ, कम्पनीले कति प्रफिट कमाइरहेको छ अथवा कम्पनीले चाहिँ कति लस बियर गरिरहेको छ भन्ने कुरा जानकारी दिनको लागि चाहिँ नर्मल्ली इन्कम स्टेटमेन्ट बनाउने गरिन्छ है त। अब इन्कम स्टेटमेन्टभित्र पनि एउटा सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट पर्छ, अर्को मल्टी स्टेप इन्कम स्टेटमेन्ट पर्छ है। यसको बारेमा हामी एकछिनमा चर्चा गर्छौँ। मैले यसको फर्मेटहरू लेखाएको छ, म तपाईँलाई त्यो कुरा पनि एक्सप्लेन गरेर बुझाउँछु है त। त्यस पछाडि यो स्टेटमेन्ट अफ रिटेन अर्निङ भनिन्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको चाहिँ कम्पनीले डिभिडेन्डहरू बाँडेर होइन, कम्पनीले जुन त्यो नाफा कमाउँछ नि, कम्पनीले जुन त्यो प्रफिट कमाउँछ, कम्पनीले जुन नेट इन्कम कमाउँछ, हो त्यो कम्पनीले कमाएको नाफाबाट चाहिँ आफ्नो सेयर होल्डरहरूलाई कति पैसा डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्छ, अनि रिजर्भहरूमा चाहिँ कति पैसा राख्छ, र सेयर होल्डरलाई पैसा डिस्ट्रिब्युट गरिसके पछाडि, रिजर्भमा पैसा राखिसके पछाडि भविष्यको लागि चाहिँ कति नाफा सञ्चित गरेर राख्छ होइन, भविष्यको लागि चाहिँ कति नाफा बचत गरेर राख्छ, हो त्यो रिटेन अर्निङ भनेको त्यही होइन, सञ्चित नाफा भन्छ होला नेपालीमा होइन।
हो, त्यो कति पैसा चाहिँ फ्युचरको लागि बचत गरेर राख्छ, त्यो कुरा देखाउनको लागि चाहिँ statement of retained earning prepare गर्ने गरिन्छ। त्यसै गरी ब्यालेन्स सिटले चाहिँ अब कम्पनीको एसेट्सको अवस्था कस्तो छ, होइन, सम्पत्तिको अवस्था कस्तो छ, सम्पत्तिमा पनि करेन्ट एसेट्सहरू हुन्छन्, होइन, इन्भेस्टमेन्टहरू गरे हुन्छ कम्पनीले। अनि यसमा भनेको अब फिक्स एसेट्सहरू हुन्छ। हो, यसरी करेन्ट एसेट्सको अवस्था कस्तो छ, फिक्स एसेट्सको अवस्था कस्तो छ, अनि त्यसै गरी अब कम्पनीले कता कता इन्भेस्टमेन्ट गरेको छ, त्यसको बारेमा चाहिँ यो ब्यालेन्स सिटले जानकारी दिन्छ। त्यसै गरी कम्पनीको क्यापिटलहरू कति छ, सेयर होल्डर सिक्युरिटी कति छ, लाइबिलिटिजहरू कति छ भन्ने कुराको जानकारी पनि यो ब्यालेन्स सिटले दिने भयो। अनि statement of change in shareholder equity चाहिँ किन बनाइन्छ भनेदेखि यो सेयर होल्डर्सको इक्विटीमा चाहिँ कति चेन्ज आइरहेको छ, होइन, कतिले चेन्ज आइरहेको छ प्रत्येक वर्ष भनौँ अथवा एउटा स्पेसिफिक टाइम पिरियडभित्रमा चाहिँ सेयर होल्डर्सहरूको इक्विटीमा चाहिँ कति चेन्ज आइरहेको छ भन्ने कुराको जानकारी चाहिँ दिनको लागि यो स्टेटमेन्ट चाहिँ बनाइने गरिन्छ। त्यसै गरी क्यास फ्लो स्टेटमेन्टले त कम्पनीभित्र कति पैसा आइरहेको छ, कम्पनीभित्र कति पैसा, कम्पनीबाट कति पैसा बाहिर गइरहेको छ भन्ने कुराको जानकारी दिनको लागि क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गरिन्छ। अनि अकाउन्टिङ पोलिसिज एन्ड नोट्स भन्छ। यो भनेको नर्मल्ली एडिसनल इन्फर्मेसनहरू हो भनेर तपाईँले बुझ्दा हुन्छ है। यो एकाउन्टिङ पोलिसिज एन्ड नोट्स भनेको चाहिँ कस्तो भनेदेखि नि कम्पनीले चाहिँ कस्तो पोलिसिजहरू फलो गर्छ अनि अरू एडिसनल इन्फर्मेसनहरू के त्यो हिसाब गर्दाखेरि पनि तलतिर एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ नि, हो त्यो अरू एडिसनल इन्फर्मेसनहरू चाहिँ यो अकाउन्टिङ पोलिसिज एन्ड नोटभित्र चाहिँ उल्लेख गरेको हुन्छ ल। जस्तो कम्पनीले चाहिँ कुन डिप्रिसिएसनको मेथड फलो गर्छ, होइन, अनि यावत कुराहरू, इन्भेन्टरीको भ्यालुएसन चाहिँ कसरी गर्छ, त्यसै गरी अब गुडविलहरू, इन्टान्जिबल एसेट्सहरू हुन्छ, त्यसको ट्रिटमेन्ट चाहिँ कसरी गर्छ, हो यावत कुराहरू के अरू एडिसनल इन्फर्मेसनहरू भनौँ न, हो त्यो एडिसनल पोलिसिजहरू अथवा कम्पनीले चाहिँ कुन पोलिसी फलो गर्छ र अरू एडिसनल इन्फर्मेसनहरू जानकारी दिने यो स्टेटमेन्टलाई चाहिँ हामी एकाउन्टिङ पोलिसिज अथवा नोट्स भनेर भन्छौँ है त। ल, यति कुराहरू मैले चर्चा गरेँ यहाँनिर। अब हामी यो इन्कम स्टेटमेन्ट कसरी बनाइन्छ, होइन, इन्कम स्टेटमेन्ट पनि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट कसरी बनाइन्छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट कसरी बनाइन्छ, रिटेन अर्निङको स्टेटमेन्ट कसरी बनाइन्छ, ब्यालेन्स सिट कसरी बनाइन्छ, यसको बारेमा चाहिँ हामी फर्मेटहरूको बारेमा डिस्कस गर्छौँ है त। यिनीहरूको फर्मेटहरूको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ ल। अब सबैभन्दा सुरुमा हामी यो इन्कम स्टेटमेन्ट कसरी बनाउने त, होइन, इन्कम स्टेटमेन्टमा पनि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट कसरी बनाउने त्यसको बारेमा थोरै कुराहरू यहाँनिर चर्चा गरौँ है। मैले फर्मेट चाहिँ अलरेडी बनाइसकेको छ, त्यो कुराहरू चाहिँ म तपाईँलाई बुझाउँछु है त। हेर्नु त, सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनाउँदै गर्दाखेरि हामीले सबैभन्दा सुरुमा कम्पनीको नाम लेख्नु पर्यो, कुन कम्पनीको बनाएको त्यो कम्पनीको नाम लेख्नु पर्यो। त्यस पछाडि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट भनेर यहाँनिर लेख्छौँ। अनि हामीले फर the period ended, कुन पिरियडको इन्डेडमा बनाएको त, कुन पिरियडको अन्तिममा बनाएको त, त्यो हामीले यहाँनिर मेन्सन गर्छौँ। त्यस पछाडि पार्टिकुलर्स र दुईवटा अमाउन्ट सहितको हामीले कोलम बनाउँछौँ। अनि सबैभन्दा सुरुमा हामीले इन्कम स्टेटमेन्टमा देखाउने भनेको सेल्स रेभेन्यू भनेर देखाउनु पर्ने हुन्छ है। अब यो कम्पनीहरू चाहिँ दुई टाइपको हुन्छ नि त होइन, एउटा म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ, अर्को नन म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ। यो हामीले सेकेन्ड सेमेस्टरको एकाउन्टमा पनि पढिसकेको छौँ होइन त। कम्पनीहरू दुई टाइपको हुन्छ, एउटा वस्तु बनाएर बिक्री गर्ने कम्पनीहरू हुन्छ जसलाई हामी म्यानुफ्याक्चरिङ कम्पनी भन्छौँ, आफै सामान बनाउने अनि आफै सामान बिक्री गर्ने यस्तो टाइपको कम्पनी हुन्छ जसलाई हामी म्यानुफ्याक्चरिङ कम्पनी भनेर भन्छौँ। अनि अर्को कम्पनी भनेको चाहिँ नन म्यानुफ्याक्चरिङ कम्पनी हो, अथवा यसलाई हामी सर्भिस कम्पनी पनि भनेर भन्न सक्छौँ, जसले चाहिँ प्रोडक्टहरू बनाउँदैन होइन, वस्तुहरू बनाउँदैन, जसले चाहिँ सर्भिसहरू चाहिँ डेलिभरी गरिरहेको हुन्छन्, जसलाई हामी सर्भिस कम्पनी भनेर भन्छौँ। जस्तै उदाहरणको लागि स्कुलहरू भयो होइन, स्कुल कलेजहरू भयो, यिनीहरू भनेको सर्भिस कम्पनीहरू भयो, हस्पिटलहरू भयो, होटलहरू भयो होइन। यिनीहरूले चाहिँ सामान बेच्दैन नि त, यिनीहरूले चाहिँ के गर्छ त सर्भिस चाहिँ बिक्री गरिरहेको हुन्छ। हो, कम्पनीहरू पनि नर्मली दुई टाइपको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो, एउटा सर्भिस कम्पनी, अर्को सर्भिस कम्पनीलाई हामी नन म्यानुफ्याक्चरिङ कम्पनी पनि भनेर भन्छौँ, अनि अर्को भनेको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ है त। अब म्यानुफ्याक्चरिङ कम्पनी हो भने चाहिँ उनीहरूले वस्तुहरू बिक्री गर्छ के, वस्तुहरू बिक्री गरेर चाहिँ आम्दानी गर्छ, त्यही भएर हामीले सेल्स रेभेन्यू भनेर लेख्छौँ यहाँनिर। उनीहरूले वस्तु बेचेर चाहिँ पैसा कमाउँछ नि त, त्यही भएर सेल्स रेभेन्यू भनेर लेख्छौँ। अब म्यानुफ्याक्चरिङ कम्पनी होइन, नन म्यानुफ्याक्चरिङ कम्पनी हो भने चाहिँ उनीहरूले सर्भिस चाहिँ बिक्री गर्छ नि त, सर्भिस चाहिँ डेलिभर गर्छ। त्यही भएर यहाँनिर हामीले सर्भिस रेभेन्यू भनेर लेख्नुपर्ने हुन्छ है। यसको फर्मेट पनि छुट्टै छ, तर मैले छुट्टै लेखिनँ, तपाईँले बुझ्नुहुन्छ, किनभने यसबाट इक्जाममा क्वेसन सोध्दैन कि, यो सिङ्गल स्टेपबाट इक्जाममा क्वेसन सोध्दैन। त्यही भएर मैले त्यो अर्को सर्भिस कम्पनीको छुट्टै फर्मेट बनाएन है। तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि म्यानुफ्याक्चरिङ कम्पनी हो भने उनीहरूले सेल्स गर्छन्, सेल्स गरेर जुन आम्दानी आउँछ त्यसलाई हामी सेल्स रेभेन्यू भनेर भन्छौँ। नन म्यानुफ्याक्चरिङ कम्पनी हो भने चाहिँ उनीहरूले सेल्स गर्दैन, उनीहरूले चाहिँ सर्भिस दिन्छन्। हो, त्यो सर्भिस दिएर आएको आम्दानीलाई चाहिँ हामी सर्भिस रेभेन्यू भनेर भन्छौँ। हो, यो सेल्स रेभेन्यूको ठाउँमा हामीले सर्भिस रेभेन्यू राख्छौँ है। अनि त्यस पछाडि अरू इन्कमहरू के के छन् त? अरू पनि आम्दानीहरू हुनसक्छ नि त, सेल्स मात्रै गरेर आम्दानी गर्छ भन्ने हुँदैन। कम्पनीहरूले चाहिँ के गर्न सकेको हुन्छ भनेदेखि कतै लगानी गर्न सकेको हुन्छ होइन। लगानी गरिसके पछाडि त्यहाँबाट इन्ट्रेस्टहरू आउँछ होइन। इन्ट्रेस्टहरू कुनै कम्पनीको सेयरहरूमा लगानी गरेको छ भने त्यहाँबाट डिभिडेन्टहरू पाउने भयो होइन। कसैलाई ऋणहरू दिएको छ भने त्यहाँबाट इन्ट्रेस्टहरू आउने भयो हो त्यो। अनि अरू इन्कमहरू छ भने होइन, सेल्स बाहेकको अरू इन्कमहरू छ भने जोड्नु पर्यो होइन। डिभिडेन्ट रिसिभ गरेको हुनसक्छ, इन्ट्रेस्ट रिसिभ गरेको हुनसक्छ, कुनै एसेट्सहरू बेच्दाखेरि फाइदा भएको हुनसक्छ होइन। हो, यो अरू इन्कमहरू छ भने त्यसलाई हामीले जोड्नु पर्यो है। सेल्स रेभेन्यूमा अरू इन्कमहरूलाई जोडेर हामीले टोटल रेभेन्यू निकाल्छौँ है। सबैभन्दा सुरुमा हामीले के गर्छौँ भनेदेखि नि यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा हामीले सबैभन्दा सुरुमा टोटल रेभेन्यू कति छ त, कम्पनीको टोटल रेभेन्यू कति छ, एउटा स्पेसिफिक टाइम पिरियडभित्रमा चाहिँ कम्पनीले जम्मा कति आम्दानी गरेको छ, हो त्यो सुरुमा हामीले आम्दानी यहाँनिर निकाल्छौँ है। यसको नाम के छ ध्यान दिनु त, सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट छ। त्यही भएर यहाँनिर स्टेप चाहिँ अलिकति थोरै हुन्छ के है। त्यही भएर यसलाई सिङ्गल स्टेप भनेको। मल्टी स्टेपमा चाहिँ अलिकति स्टेपहरू धेरै हुन्छ, त्यही भएर त्यसलाई मल्टी स्टेप भनेको हो ल। यसमा हामीले के गर्छौँ भनेदेखि सेल्स रेभेन्यू अथवा सर्भिस रेभेन्यूसम्म अरू आम्दानीहरू जोड्छौँ अनि टोटल रेभेन्यू निकाल्छौँ र टोटल रेभेन्यूबाट सबै खर्चहरू घटाइदिन्छौँ कि सबै खर्चहरू जति पनि खर्चहरू छ कम्पनीमा लागेको होइन, वस्तु बनाएर बिक्री गर्दाखेरि अथवा सर्भिस चाहिँ डेलिभरी गर्दै गर्दाखेरि अरू जति पनि खर्चहरू लागेको छन् त्यो खर्चहरूलाई चाहिँ हामीले घटाउँछौँ है। सुरुमा आम्दानी निकाल्छौँ, जम्मा कम्पनीको आम्दानी कति हो त है, हो त्यो सुरुमा हामीले के गर्छौँ त आम्दानी निकाल्छौँ। अनि आम्दानीमा चाहिँ सबै खर्चहरू होइन, यो कस्ट अफ गुड्स सोल्ड, यो वस्तु बनाउँदाखेरि लागेको खर्च भयो यो होइन। नर्मल्ली सर्भिस रेभेन्यू यो सर्भिस कम्पनी हो भने चाहिँ सर्भिस कम्पनीमा कस्ट अफ गुड्स सोल्ड भन्ने खर्च चाहिँ हुँदैन कि, यो वस्तु बनाउँदाखेरि लागेको खर्च हो। सर्भिस कम्पनीहरूले चाहिँ वस्तु बनाउँदैन, उनीहरूले सर्भिस दिने हो। त्यही भएर यो सर्भिस कम्पनी हो भने त्यहाँनिर कस्ट अफ गुड्स सोल्ड हुँदैन ल। यो कुरा तपाईँले बुझ्नु पर्यो। म तपाईँलाई यसको छुट्टै फर्मेट पनि देखाइदिन्छु ल बुकबाट, बुकमा छ होइन, मैले यो बुकबाटै सारे हो यो फर्मेटहरू सबै बुकमा छ, तर मैले त्यो लेखेको छैन। म तपाईँलाई एकचोटि अलिकति देखाइदिइहाल्छु ल, तपाईँलाई कन्फ्युजन नहोस्। एकछिन पर्खिनु ल, यो कता छ, बुकतिरै छ। सिङ्गल स्टेप भयो। यहाँ हामी चाहिँ सर्भिस कम्पनी हो भने चाहिँ हामीले कसरी बनाउँछौँ भनेदेखि यहाँनिर है सर्भिस कम्पनी अथवा सर्भिस बिजनेस हो भने त्यसको इन्कम स्टेटमेन्ट कसरी बनाउने सिङ्गल स्टेप हेर्नु त है, सर्भिस रेभेन्यू हुन्छ यहाँ चाहिँ ल, सर्भिस रेभेन्यू हुन्छ। म्यानुफ्याक्चरिङ कम्पनी हो भने चाहिँ सेल्स रेभेन्यू हुने भयो, अनि सर्भिस कम्पनी हो भने सर्भिस रेभेन्यू हुन्छ, अनि अरू आम्दानीहरू जोड्नु पर्यो, यसरी टोटल रेभेन्यू आउँछ। यहाँनिर पनि सर्भिस रेभेन्यूमा अरू आम्दानी जोड्ने टोटल रेभेन्यू आउँछ। अनि यो सर्भिस कम्पनीले चाहिँ वस्तु बनाउँदैन, त्यही भएर त्यहाँ कस्ट अफ गुड्स सोल्ड भन्ने खर्च लाग्दैन, त्यही भएर त्यो छैन। यहाँनिर हेर्नु त है, कस्ट अफ गुड्स सोल्ड भन्ने खर्च कति छ त छैन है। तर म्यानुफ्याक्चरिङ कम्पनी हो, आफै सामान बनाउँछ, आफै वस्तुहरू बनाउँछ र बिक्री गर्छ भने त्यसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड लाग्छ कि, त्यही भएर हामीले कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्यो। अनि अरू जति पनि खर्चहरू छ, अफिसमा लागेको खर्चहरू हुनसक्छ होइन, अनि त्यो वस्तु बेच्दाखेरि लागेको खर्चहरू हुनसक्छ, हो त्यो खर्चहरू घटाउनु पर्यो। अरू विभिन्न किसिमको फाइनेन्सियल एक्सपेन्सेसहरू हुनसक्छ होइन, त्यो पनि घटाउनु पर्यो। अनि अरू एक्सपेन्सेसहरू छ, लसेसहरू छ होइन, कुनै पनि सम्पत्तिहरू बेच्दाखेरि घाटा लागेको हुनसक्छ होइन, यस्तो कुराहरू छ भने हामीले के गर्नु पर्यो त यहाँ घटाउनु पर्यो। सुरुमा टोटल आम्दानी निकाल्ने, अनि त्यसबाट भएभरको सबै खर्चहरू घटाइदिने। घटाइसके पछाडि के आउँछ हेर्नु त है, घटाइसके पछाडि हामीहरूको net income loss, net income आउँछ कि त नेट लस आउँछ, यो बिफोर ट्याक्समा आउँछ। यो टोटल एक्सपेन्सेस हो, यो सबै खर्चलाई जोडेको यो सबै खर्चहरूलाई जोडेको यहाँनिर बी नम्बर मैले लेखेको छु। टोटल रेभेन्यूलाई ए नम्बर लेखेको छ होइन, अनि टोटल एक्सपेन्सेसलाई बी नम्बर लेखेको छ। अब यो एमा चाहिँ बी घटाउनु पर्यो। हेर्नु त, एमा बी घटाएर हामीले यो एमा चाहिँ बी घटायो भने कि त नेट इन्कम आउँछ कि त नेट लस आउँछ कि कम्पनीलाई कि त घाटा हुने हो कि त फाइदा हुने हो नि त। त्यही भएर कि त नेट इन्कम आउँछ कि त नेट लस आउँछ, यो बिफोर ट्याक्समा आउँछ। अनि कम्पनीले जति प्रफिट कमाउँछ, प्रफिट कमाएको छ भने ट्याक्स चाहिँ पे गर्नुपर्ने हुन्छ, त्यही भएर ट्याक्स घटाउनु पर्यो। ट्याक्स अब कति पर्सेन्टेज छ भन्ने कुरा चाहिँ क्वेसनले भनेको हुन्छ होइन, 20%, 30%, 25% हो। यो ट्याक्स कति छ, ट्याक्सको रेट कति छ भन्ने कुरा चाहिँ क्वेसनमा दिएको हुन्छ। कहिलेकाहीँ त ट्याक्सको अमाउन्टै दिएको हुन्छ, त्यही हामीले घटाउँदा भइहाल्यो। अनि यो नेट इन्कम अथवा नेट लसमा चाहिँ हामीले यो ट्याक्स घटाइसके पछाडि लस हो भने चाहिँ ट्याक्स सेभिङ हुन्छ ल, लस हो भने ट्याक्स सेभिङ हुन्छ, इन्कम भएको छ भने चाहिँ ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ। यो कुरा तपाईँले बुझ्नुहुन्छ। अनि यो घटाइसके पछाडि हामीहरूको नेट इन्कम अथवा नेट लस आफ्टर ट्याक्स आउँछ। र यसरी हामीले सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्छौँ। एकदमै सिम्पल छ है। यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट चाहिँ एकदमै सिम्पल छ। यसमा के गर्नु पर्यो त, सुरुमा कम्पनीको आम्दानी कति हुन्छ, सुरुमा आम्दानी निकाल्ने, जम्मा कम्पनीले कति आम्दानी गर्छ त होइन, त्यो आम्दानी निकाल्ने। अनि आम्दानीमा जति पनि खर्चहरू छ त्यो सबै खर्चहरूलाई घटाउने, घटाइसके पछाडि नेट इन्कम आउँछ कि त नेट लस आउँछ, बिफोर ट्याक्समा आउँछ, ट्याक्स घटाउनु पर्यो, ट्याक्स घटाइसके पछाडि नेट इन्कम आउँछ। यसरी तपाईँले बुझ्नु पर्यो ल। एकदमै एकदमै सिम्पल छ ल यो। यो प्लस टूमै पनि पढ्नुपर्ने हुन्छ, 12 क्लासको भाइ बहिनीहरूले त यो पढिरहेको हुन्छन्, हामी मास्टर पढ्नेहरूले त यति कुराहरू बुझ्छौँ है त। के गरेको छ त है, सुरुमा टोटल आम्दानी निकालेको छ, आम्दानीबाट खर्च घटाएको छ, त्यति मात्रै हो। सर प्लिज आजको भिडियो पठाइदिनु भन्दै हुन्छ। आजको भिडियो पठाइदिन्छु, भरैसम्म म पठाइदिइसक्छु। ल ल, त्यस पछाडि हेर्नु त, त्यस पछाडि अब हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने त, यसको बारेमा पनि थोरै यहाँनिर कुराहरू बुझौँ। मैले फर्मेट चाहिँ अलरेडी बनाइसकेको छ होइन, तपाईँहरूको टाइम सेभ होस् भनेर। अनि यो च्याप्टर चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट पनि त्यति धेरै इम्पोर्टेन्ट छैन नि त, त्यही भएर यसलाई धेरै टाइम नलगाऊँ भनेर मैले फर्मेट चाहिँ बनाइसकेको छु है त। फर्मेट चाहिँ अलरेडी बनाएर यहाँनिर रेडी गरेको छु है त। हेर्नु त, अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट हेरौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ कसरी बनाउने त्यसको पनि फर्मेट लेखेको छु मैले यहाँनिर होइन। मल्टी स्टेपमा चाहिँ अलिक धेरै स्टेप्सहरू हुन्छ कि, सिङ्गल स्टेपमा चाहिँ सुरुमा टोटल रेभेन्यू निकाल्ने, खर्च घटाउने अनि सकिहाल्यो, त्यति मात्रै थियो होइन त, ट्याक्स घटाउने कुराहरू पनि थियो। मल्टी स्टेपमा चाहिँ अलिकति स्टेप्सहरू धेरै हुन्छ, त्यही भएर यसलाई हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर भन्छौँ। अब यसमा पनि हामीले सुरुमा कम्पनीको नाम लेख्छौँ, त्यस पछाडि मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर लेख्छौँ। अनि अब कुन पिरियडको अन्तिममा बनाएको हो त, हो त्यो हामी लेख्छौँ। त्यस पछाडि पार्टिकुलर्स र दुईवटा अमाउन्ट सहितको हामीले यहाँनिर फर्मेट बनाउँछौँ। यसमा पनि हामीले सबैभन्दा सुरुमा सेल्स रेभेन्यू भनेर देखाउनु पर्यो, सेल्स रेभेन्यू भनेर देखाउनु पर्यो है। कम्पनीले कति सेल्स गरेको छ, सेल्स रेभेन्यू कति गरेको छ त्यो देखाउनु पर्यो। त्यस पछाडि अब यसमा हामीले लेस गर्नु पर्यो सेल्स रिटर्न, कहिलेकाहीँ बेचेको सामानहरू चाहिँ फिर्ता आउन सक्छ होइन, अनि कहिलेकाहीँ सेल्स अलाउन्सेसहरू हुनसक्छ होइन, सामान चाहिँ बेच्यो तर कहिलेकाहीँ ड्यामेज प्रोडक्टहरू पर्न सक्छ होइन, त्यस्तो हुनसक्छ नि त। कहिलेकाहीँ चाहिँ अब प्रोडक्टहरू नै गलत परिदिन सक्छ होइन, त्यस्तो टाइपको केस आउँछ नि त। र त्यस्तो आयो भने त्यो प्राइसमा चाहिँ अलिकति छुट दिइन्छ होइन, त्यसलाई हामी सेल्स अलाउन्स भनेर भन्छौँ। हो सेल्स रिटर्नहरू छ, सामानहरू फिर्ता आएको छ भने त्यो घटाउनु पर्यो होइन, जति बिक्री गरेछ त्यो बिक्री गरेकोबाट सेल्स रिटर्नहरू आएको छ, सेल्स अलाउन्सहरू दिएको छ भने त्यसलाई घटाउनु पर्यो। अनि सेल्स डिस्काउन्ट दिएको छ, बेच्दाखेरि कहिले काहीँ डिस्काउन्ट दिएको छ भने त्यो पनि घटाएर हामीले यहाँनिर नेट सेल्स निकाल्नुपर्छ कि। यसमा सबैभन्दा सुरुमा हामीले नेट सेल्स निकाल्नु पर्यो। ल, यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो, यसमा अलिकति स्टेप्सहरू धेरै हुन्छ कि, त्यही भएर यसको नामै के छ त, मल्टी स्टेप इन्कम स्टेटमेन्ट छ। हामीले सबैभन्दा सुरुमा सेल्स रेभेन्यू राख्छौँ, अनि सेल्स रेभेन्यूमा सेल्स रिटर्नहरू दिएको छ, सेल्स अलाउन्सहरू छ भने त्यसलाई हामीले घटाउँछौँ, अनि सेल्स डिस्काउन्ट छ भने त्यसलाई पनि हामीले घटाउँछौँ। घटाइसके पछाडि नेट सेल्स आउँछ। अनि यसमा हामीले कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ। अघिको त्यो सिङ्गल स्टेपमा चाहिँ हामीले सबै खर्चहरू एकैचोटि घटाइदिन्थ्यौँ नि, यहाँ चाहिँ हामीले खर्चहरूलाई पनि छुट्याएर घटाउनु पर्ने हुन्छ। ल, खर्चहरूलाई पनि छुट्याएर घटाउनु पर्ने हुन्छ है त। ल, सबैभन्दा सुरुमा हामीले यो सेल्स रेभेन्यूमा सेल्स रिटर्नहरू, सेल्स अलाउन्सेसहरू, सेल्स डिस्काउन्टहरू घटाउँछौँ, अनि घटाइसके पछाडि नेट सेल्स आउँछ। नेट सेल्सबाट अब हामीले कस्ट अफ गुड्स सोल्ड घटाउनु पऱ्यो। यो वस्तु बनाउँदा लागेको खर्चहरू घटाउनु पऱ्यो। कस्ट अफ गुड्स सोल्ड हामीलाई नर्मल्ली क्वेसनमा दिएको हुन्छ, होइन? दिएको छैन भने चाहिँ हामीले यो ओपनिङ स्टकसँग पर्चेज जोड्ने, होइन? Opening stock plus purchase plus wages minus closing stock गरेर हामीले नर्मल्ली भनौँ न त्यो ओपनिङ स्टक हुन्छ, पर्चेजहरू गरे हुन्छ, होइन? अनि क्यारिजहरू हुन्छ, यस्तो कुराहरू जोड्ने अनि क्लोजिङ स्टक घटाएर हामीले कस्ट अफ गुड्स सोल्ड चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसको बारेमा थप कुराहरू पछि डिस्कसन गरौँला ल। अहिले चाहिँ यति कुरा बुझ्नु, नेट सेल्समा हामीले कस्ट अफ गुड्स सोल्ड घटाइसके पछाडि चाहिँ ग्रस प्रफिट आउँछ भन्ने कुरा बुझ्नु है। हेर्नु त, ग्रस प्रफिट निकालिसके पछाडि अब हामीले यहाँनिर दुई टाइपको अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ घटाउनु पर्ने हुन्छ है त। हेर्नु त, अपरेटिङ एक्सपेन्सेस भनौँ न है, अपरेटिङ एक्सपेन्सेस घटाउनुपर्छ। ग्रस प्रफिटबाट के गर्नु पर्यो? यो ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेसहरू घटाउनु पर्यो। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ अफिसलाई यो सञ्चालन गर्दा लाग्ने खर्च भनौँ न। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरू भयो। अब यो अपरेटिङ एक्सपेन्सेसहरू पनि दुई टाइपको हुन्छ ल। एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुन्छ, यो अफिसमा लाग्ने खर्चहरू भयो। अफिस सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरूलाई हामी यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर भन्छौँ। अनि अर्को भनेको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हुन्छ कि। हेर्नु त, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हुन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको चाहिँ वस्तुहरू बिक्री गर्दाखेरि लाग्ने खर्चहरू भयो ल। हो, दुई टाइपको खर्चहरू चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है त। हेर्नु त, यो अपरेटिङ एक्सपेन्सेसमा दुई टाइपको खर्चहरू हुन्छ, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुन्छ, अर्को भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हुन्छ। हामीले के गर्नु पर्यो? हामीले सबैभन्दा सुरुमा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटाउनु पर्यो। अब अफिससँग सम्बन्धित खर्चहरू घटाउनु पर्छ यहाँनिर हामीले। अनि एडमिनिस्ट्रेटिभसँग सम्बन्धित खर्चहरू जस्तै स्यालेरिज हुने भयो, होइन, वेजेसहरू हुने भयो, त्यसै गरी इन्सुरेन्सहरू हुने भयो, होइन, सप्लाइज एक्सपेन्सेसहरू हुने भयो, प्रिन्टिङ स्टेसनरीको कुराहरू, यो अफिससँग रिलेटेड कुराहरू के, अफिस र एडमिनिस्ट्रेटिभसँग सम्बन्धित कुराहरू, त्यो खर्चहरू, अफिसमा लाग्ने खर्चहरू, एडमिनिस्ट्रेटिभमा लाग्ने खर्चहरू हामीले के गर्नु पर्यो त? यहाँनिर लेस गर्नु पर्यो। अफिसको रेन्टहरू, अफिसको डिप्रिसिएसनहरू, फर्निचरको डिप्रिसिएसनहरू, होइन, अनि यो एमोटाइजेसनहरू, यो ट्रेडमार्कको एमोटाइजेसनहरू अनि अरू इन्टान्जिबल एसेट्सको एमोटाइजेसनहरू चाहिँ हामीले यहाँनिर घटाउनु पर्यो। अनि यो अरू अफिससँग रिलेटेड खर्चहरू है, यहाँनिर के गर्नु पर्यो भनेदेखि हामीले अफिस र एडमिनिस्ट्रेटिभसँग रिलेटेड खर्चहरू घटाउनु पर्यो। अब तपाईँहरूले चिन्नुहुन्छ के कस्ता खर्चहरू चाहिँ अफिसको खर्चहरू हो, होइन, के कस्ता खर्चहरू चाहिँ एडमिनिस्ट्रेटिभको खर्चहरू हो भन्ने कुरा तपाईँले चिन्नुहुन्छ। तपाईँहरू अफिसमा पनि काम गर्नुहुन्छ, होइन, त्यही भएर यो कुराहरू तपाईँहरूको लागि बेसिक भयो। अनि अब यो सबै खर्चहरू हामीले जोड्छौँ, सबै खर्चहरूलाई जोडेर हामीले total office and administrative expenses निकाल्छौँ। यसलाई हामी ए नाम दिन्छौँ। अनि त्यस पछाडि दोस्रो नम्बरमा सेलिङ खर्चहरू घटाउनु पर्यो। सेलिङ गर्दाखेरि र डिस्ट्रिब्युसन गर्दाखेरि लागेको खर्चहरू घटाउनु पर्यो, होइन। सामान बनाइसके पछाडि त्यसलाई बेच्नुपर्ने हुन्छ नि त। हो, त्यो सेलिङ गर्दाखेरि र डिस्ट्रिब्युसन गर्दाखेरि के कस्ता खर्चहरू लागेको हुन्छ नि, त्यो खर्चलाई घटाउनु पर्यो। यसमा सामान बेच्नको लागि एडभर्टाइज गर्नुपर्छ, विज्ञापनहरू गर्नुपर्छ, त्यसमा लागेको खर्च यहाँनिर हामीले घटाउनु पर्यो। अनि स्यालेरिजहरू दिनु पर्यो, होइन, वेजेसहरू दिनु पर्यो यो सेल्स पिपुललाई है। माथि पनि थियो, हेर्नु त, माथि पनि स्यालेरिज र वेजेस थियो। यो चाहिँ अफिसको स्टाफहरूलाई दिएको स्यालेरिज र वेजेसहरू भयो। अनि यो चाहिँ त्यो सेल्सम्यानहरूलाई दिएको स्यालेरिज र वेजेसहरू भयो। यसरी तपाईँले बुझ्नु पर्यो। हामीलाई क्वेसनले नै भनेको हुन्छ यो अफिसको स्टाफहरूको स्यालेरी हो अथवा यो भनेको चाहिँ सेल्स पिपुलहरूको स्यालेरिज हो भनेर क्वेसनले भन्छ। हो, त्यो यो सेल्स के भन्छ, सेल्स पिपुलहरूको स्यालेरी हो भने हामीले यहाँनिर घटाउनु पर्यो। अनि रेन्ट घटाउनु पर्यो। यो वेयर हाउसको रेन्टहरू, होइन, गोदामहरूको रेन्टहरू तिर्नु परेको छ, सोरुमहरूको रेन्ट तिर्नु परेको छ भने त्यो यहाँनिर घटाउनु पर्यो। अफिसको रेन्ट चाहिँ हामीले माथि घटाउँछौँ, होइन। यहाँनिर त यो अफिसको रेन्टहरू चाहिँ हामीले माथि घटाउँछौँ। अनि यो स्यालेरी, सरी, यो वेयर हाउसको रेन्टहरू हो, सोरुमको रेन्टहरू हो भने चाहिँ हामीले तल घटाउँछौँ ल। त्यसै गरी अब सेल्स पर्सनलाई कमिसन दिएको छ भने त्यो पनि घटाउनु पर्यो। अनि यतातिर अब डेप्रिसिएसनहरूको कुराहरू आउँछ, होइन। यहाँनिर डेप्रिसिएसनको यो डेलिभरी भेनको डेप्रिसिएसन छ भने चाहिँ घटाउनु पर्यो ल। हेर्नु त, नर्मली अब त्यो सामानहरू चाहिँ डेलिभर गर्नको लागि, होइन, भेनहरूको प्रयोग गरिन्छ नि त। हो, त्यो भेनको डेलिभरी छ भने चाहिँ के गर्नु पर्यो त? यहाँनिर हामीले घटाउनु पर्यो। अनि अटोमोबाइल्सहरूको डेलिभरी, सरी, अटोमोबाइल्सहरूको डेप्रिसिएसन छ भने त्यो यहाँनिर हामीले घटाउनु पर्छ। उता चाहिँ हामीले नर्मली अफिसहरू भयो होइन, फर्निचरहरू भयो, बिल्डिङहरू भयो, तिनीहरूको डेप्रिसिएसन चाहिँ माथिको टपिकमा घटाउँछौँ। अब यहाँनिर चाहिँ नर्मली डेलिभरी भेनहरू भयो, अटोमोबाइल्सहरू भयो होइन, हो यिनीहरूको डेप्रिसिएसन चाहिँ हामीले यहाँनिर घटाउनु पर्ने हुन्छ। त्यसै गरी अब अरू अरू जति पनि खर्चहरू छन्, सेलिङ गर्दाखेरि लागेको खर्चहरू हुनसक्छ होइन, डिस्ट्रिब्युसन गर्दाखेरि लागेको अरू जति पनि खर्चहरू हुनसक्छ, त्यो खर्चहरू चाहिँ यहाँनिर हामीले घटाउनु पर्यो। अनि सबै खर्चहरूलाई जोड्यो भने total selling and distribution expenses आउँछ। अनि अब हामीले टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्नु पर्यो। ए र बीलाई जोडेर टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्छौँ। अनि त्यो अघि जुन हामीहरूको ग्रस प्रफिट आएको थियो नि, ग्रस प्रफिटबाट यो टोटल अपरेटिङ एक्सपेन्सेस घटाउँछौँ। घटाइसके पछाडि हामीहरूको इन्कम फ्रम अपरेसन आउँछ होइन, इन्कम फ्रम अपरेसन आउँछ। अनि यसमा हामीले के गर्छौँ भनेदेखि यसमा हामीले अरू आम्दानीहरू छ, अरू अरू फाइदाहरू छ भने त्यसलाई जोड्छौँ है। सिङ्गल स्टेपमा चाहिँ हामीले के गर्थ्यौँ, सुरुमा आम्दानी आम्दानी जोड्थ्यौँ अनि खर्च घटाउँथ्यौँ। यसमा चाहिँ के गर्यौँ, सुरुमा हामीले सेल्समा हामीले सेल्स डिस्काउन्टहरू घटायौँ, सेल्स रिटर्नहरू घटायौँ होइन, सेल्स अलाउन्सेसहरू घटायौँ, त्यस पछाडि नेट सेल्स निकाल्यौँ अनि कस्ट अफ गुड्सहरू घटायौँ। त्यस पछाडि हामीले कस्ट अफ गुड्सहरू घटाइसके पछाडि ग्रस प्रफिट निकाल्यौँ। अनि हामीले अफिससँग रिलेटेड खर्चहरू अनि यो सेलिङसँग रिलेटेड खर्चहरू यहाँनिर घटायौँ। त्यो घटाइसके पछाडि इन्कम फ्रम अपरेसन आयो। अब यहाँनिर हामीले अरू आम्दानीहरू जोड्नु पर्यो, जस्तो कतै लगानी गरेको हुनसक्छ कम्पनीले होइन, लगानी गरेर त्यहाँबाट डिभिडेन्टहरू आउन सकेको हुन्छ, इन्ट्रेस्टहरू आउन सकेको हुन्छ होइन। अनि कुनै पनि अब कुराहरू बिक्री गर्दाखेरि, कुनै पनि एसेट्सहरू बेच्दै गर्दाखेरि त्यहाँबाट फाइदा चाहिँ भएको हुनसक्छ। हो त्यो अरू आम्दानीहरू छ भने कि अरू आम्दानीहरू छ, अरू गेनहरू छ भने त्यसलाई हामीले जोड्नु पर्यो, यो नाफालाई जोड्नु पर्यो। यसमा इन्ट्रेस्ट रेभेन्यू हुनसक्छ, डिभिडेन्ड रिसिभ गरेको हुनसक्छ होइन, रेन्ट र कमिसनहरू पाएको हुनसक्छ, अनि बेच्दाखेरि यो एसेट्सहरू बेच्दाखेरि नाफा भएको हुनसक्छ। हो त्यसलाई हामीले के गर्नु पर्यो त, हो त्यसलाई हामीले यहाँनिर राख्नु पर्यो। त्यस पछाडि अरू खर्चहरू पनि हुनसक्छ नि त होइन, यो अरू खर्चहरू, यो अपरेटिङ बाहेकको अरू खर्चहरू, यसलाई हामी नन अपरेटिङ एक्सपेन्सेस अथवा लसेसहरू भन्छौँ। हो त्यो कहिलेकाहीँ ब्याज तिर्नु परेको हुनसक्छ होइन, त्यो घटाउनु पर्यो। अनि बेच्दाखेरि यो सम्पत्ति बेच्दाखेरि चाहिँ कहिलेकाहीँ घाटा हुनसक्छ, नाफा भएको छ भने चाहिँ माथि राख्यो, घाटा भएको छ भने तल राख्नुपर्ने हुन्छ। त्यसै गरी इन्ट्रेस्ट पाएको छ भने माथि राख्यो, इन्ट्रेस्ट तिरेको छ भने तल राख्नुपर्छ। अब डिभिडेन्ड पे गरेको कुरा चाहिँ यहाँनिर हामीले राख्दैनौँ है। डिभिडेन्ड रिसिभ चाहिँ हामीले माथि राखेको छौँ, तर डिभिडेन्ड पे गरेको छ भने चाहिँ त्यो यहाँनिर जाँदैन, त्यसको लागि छुट्टै टपिक छ। त्यो डिभिडेन्ड पे गरेको कुरा चाहिँ हामीले रिटेन अर्निङमा देखाउनुपर्छ है त। स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँदै गर्दाखेरि त्यता देखाउनु पर्ने हुन्छ, यहाँनिर चाहिँ परेन ल। यो कुरा तपाईँले बुझ्नु पर्यो। डिभिडेन्ड रिसिभ चाहिँ यहाँ राख्यो, डिभिडेन्ड पे गरेको छ भने चाहिँ यहाँनिर राख्ने हो भनेर नसम्झिनु होला, त्यसको लागि छुट्टै टपिक छ है। इन्ट्रेस्ट रेभेन्यू चाहिँ माथि राख्यो, इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ तल राख्यो, अनि सम्पत्ति बेच्दाखेरि नाफा भएको छ भने माथि राख्यो, घाटा भएको छ भने तल राख्यो। त्यसै गरी डिभिडेन्ड पाएको छ माथि राख्यो, डिभिडेन्ड तिरेको छ तल राख्ने भन्ने होइन है। डिभिडेन्डको लागि छुट्टै टपिक छ, त्यो रिटेन अर्निङमा, त्यो रिटेन अर्निङको स्टेटमेन्ट बनाउँदै गर्दाखेरि त्यहाँनिर हामीले त्यसको एन्ट्री गर्नुपर्ने हुन्छ है त। अनि अब हामीले यसरी के गर्नु पर्यो त, नेट इन्कम बिफोर ट्याक्स निकाल्नु पर्यो। यो माथि इन्कम फ्रम अपरेसन आएको हुन्छ, इन्कम फ्रम अपरेसनसँग यो जोड्नु पर्यो, आम्दानीहरू, खर्चहरू घटाउनु पर्यो। घटाइसके पछाडि नेट इन्कम बिफोर ट्याक्स आउँछ, अनि यसमा हामीले ट्याक्स कटाउनु पर्यो। ट्याक्स कटाइसके पछाडि नेट इन्कम आउँछ है। त्यसरी हामीले के गर्नु पर्यो त, यसरी चाहिँ हामीले यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको फर्मेट चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ है त। यो तरिकाबाट हामीले यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ है। यसमा अलिकति स्टेप्सहरू धेरै छ नि त, त्यही भएर यसको नामै के हो त, यसको नामै मल्टी स्टेप इन्कम स्टेटमेन्ट है। सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो, सबैभन्दा सुरुमा नेट सेल्स निकाल्नु पर्यो। नेट सेल्स निकाल्नको लागि सेल्समा हामीले सेल्स रिटर्नहरू, सेल्स डिस्काउन्टहरू, सेल्स अलाउन्सेसहरू घटाउनु पर्यो। त्यस पछाडि नेट सेल्स आइसके पछाडि हामीले त्यहाँबाट कस्ट अफ गुड्स सोल्ड घटाउनुपर्छ होइन। कस्ट अफ गुड्स सोल्ड घटाइसके पछाडि ग्रस प्रफिट आउँछ, ग्रस प्रफिट आउँछ। अनि ग्रस प्रफिटबाट हामीले अपरेटिङ एक्सपेन्सेसहरू घटाउनु पर्यो। अपरेटिङ एक्सपेन्सेसमा दुई टाइपको अपरेटिङ एक्सपेन्सेसहरू हुँदो रहेछ, एउटा अफिस र एडमिनिस्ट्रेटिभसँग रिलेटेड एक्सपेन्सेस हुँदो रहेछ, अर्को भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसहरू हुँदो रहेछ है। त्यो दुई टाइपको एक्सपेन्सहरूलाई घटाउने, घटाइसके पछाडि इन्कम फ्रम अपरेसन आउँछ। अनि इन्कम फ्रम अपरेसन आइसके पछाडि हामीले अरू रेभेन्युजहरू छ, अदर रेभेन्युजहरू छ र गेनहरू छ भने जोड्नु पर्यो, अनि खर्चहरू छ भने घटाउनु पर्यो। घटाइसके पछाडि नेट इन्कम बिफोर ट्याक्स आउँछ। नेट इन्कम बिफोर ट्याक्समा हामीले ट्याक्स घटाइसके पछाडि नेट इन्कम आउँछ है त। ल, यसरी तपाईँले बुझ्नु पर्यो है। यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको फर्मेट चाहिँ अलिकति लेन्दी छ, तर तपाईँहरूलाई इक्जाममा क्वेसन आउँदाखेरि चाहिँ 5 मार्क्समा क्वेसन आउने हो, त्यही भएर यत्रो लामो हुन्छ भन्ने हुँदैन ल, अलिकति छोटै हुन्छ हिसाबहरू चाहिँ, किनभने 5 मार्क्सको लागि यत्रो लेन्दी हिसाब सोध्दैन, हामीलाई नर्मल टपिकहरू दिएको हुन्छ होइन। यो प्रत्येकको एक दुईवटा एक दुईवटा टपिकहरू दिएको हुन्छ, त्यही भएर हिसाब चाहिँ एकदमै छोटो हुन्छ है। तपाईँलाई सोध्ने हिसाब चाहिँ एकदमै छोटो हुन्छ। ल, अब हामी रिटेन अर्निङ होइन, स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्छ। रिटेन अर्निङको फर्मेट पनि हेर्छौँ। रिटेन अर्निङ किन बनाइन्छ भन्ने कुरा हामीले अगाडि नै डिस्कस गरिसकेको छौँ। कम्पनीले चाहिँ कति नाफा सञ्चित गरेर आएको छ होइन त, भविष्यमा लगानी गर्नको लागि, अरू प्रोजेक्टहरूमा लगानी गर्नको लागि, आफ्नो बिजनेसहरूलाई चाहिँ एक्सप्यान्ड गर्नको लागि कम्पनीलाई पैसा चाहिन्छ, क्यापिटल चाहिन्छ र त्यो क्यापिटल चाहिँ कम्पनीले आफ्नो रिटर्न अर्निङबाट पनि प्रयोग गर्न सक्छ होइन। रिटर्न अर्निङ भनेकै सञ्चित नाफा, कम्पनीले जति प्रफिट कमाएको हुन्छ त्यो प्रफिटबाट आफ्नो सेयर होल्डरहरूलाई डिभिडेन्ड डिस्ट्रिब्युट गरिसके पछाडि अनि विभिन्न किसिमको रिजर्भहरूमा पैसा राखिसके पछाडि त्यो भविष्यको लागि बचेको पैसा भनौँ न, त्यो सञ्चित गरेर आएको नाफालाई हामी रिटेन अर्निङ भनेर भन्छौँ। अब यो रिटेन अर्निङको फर्मेट पनि यहाँनिर थोरै कुराहरू चर्चा गरौँ। यसमा पनि हामीले फर्मेट बनाउँदाखेरि सबैभन्दा सुरुमा पार्टिकुलर्स होइन, अनि अमाउन्ट भनेर देखाउनु पऱ्यो, माथि त्यही कम्पनीको नाम अनि statement of retained earning as on भनेर देखाउनु पऱ्यो यो चाहिँ। अनि यहाँनिर हामीले के गर्नु पऱ्यो, सबैभन्दा सुरुमा बिगिनिङ ब्यालेन्स राख्नु पऱ्यो है, रिटेन अर्निङको बिगिनिङ ब्यालेन्स राख्नु पऱ्यो। यो हामीलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ है। यो beginning balance of retained earning हामीले ट्रायल ब्यालेन्सबाट राख्नुपर्ने हुन्छ। ट्रायल ब्यालेन्समा दिएको छ भने हामीले राख्नु पऱ्यो, दिएको छैन भने नराख्दा पनि हुन्छ है त। नर्मल्ली हामीलाई क्वेसनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ कि, ट्रायल ब्यालेन्स दिएको हुन्छ हो, त्यो ट्रायल ब्यालेन्समा दिएको हामीले यो रिटेन अर्निङको बिगिनिङ ब्यालेन्स यहाँनिर राख्नु पऱ्यो। अनि यहाँनिर एड गर्नु पऱ्यो, एड नेट इन्कम जोड्नु पऱ्यो, नेट इन्कम जोड्नु पऱ्यो। यो चाहिँ हामीले इन्कम स्टेटमेन्टबाट क्यालकुलेसन गरेको हुन्छ। हेर्नु त, भर्खरै हामीले इन्कम स्टेटमेन्ट बनाउन यहाँनिर सिकेको छौँ नि, नेट इन्कम आउँछ नि त यहाँनिर लास्टमा है। हेर्नु त, यो इन्कम स्टेटमेन्टबाट आउने भनेको नेट इन्कम हो। हो, यो नेट इन्कमलाई के गर्नु पऱ्यो त, हामीले त्यहाँनिर लगेर जोड्नु पऱ्यो। बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङसँग हामीले के गर्नु पऱ्यो त, यो बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङसँग हामीले नेट इन्कम जोड्नुपर्छ। यसरी नेट इन्कम जोड्नु पऱ्यो। यो जोड्यो भने हामीहरूको total profit available for distribution आउँछ। डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ जम्मा कति प्रफिट अभाइलेबल भएको छ भन्ने कुरा आउँछ। अनि यसमा अब डिभिडेन्ड पेड गरेको छ भने हेर्नु त है, डिभिडेन्ड पेडको कुरा यहाँ आउँछ, त्यो अगाडि राख्ने होइन है। डिभिडेन्ड पेड गरेको छ भने यहाँनिर राख्नु पऱ्यो, त्यो पनि ट्रायल ब्यालेन्समा दिएको छ भने राख्ने। अनि प्रपोज डिभिडेन्ड, डिभिडेन्ड चाहिँ प्रस्तावित गरेको छ, तिर्छु यति यति तिर्छु भनेर प्रस्तावित गरेको छ भने त्यो पनि यहाँ राख्नु पऱ्यो। यो चाहिँ एडजस्टमेन्टबाट राख्नुपर्छ हामीले, त्यो एडिसनल इन्फर्मेसनमा दिएको छ भने यहाँ राख्नु पऱ्यो। ल, ट्रायल ब्यालेन्समा पनि दिएको हुनसक्छ कहिलेकाहीँ, ट्रायल ब्यालेन्समा दिएको छ भने यहाँनिर राख्नु परेन। अनि ट्रान्सफर टु रिजर्भ भन्छ, यो पनि कहिलेकाहीँ हामीलाई यो पनि नर्मल्ली हामीलाई ट्रायल ब्यालेन्समा पनि दिन सक्छ, एडजस्टमेन्टमा पनि दिन सक्छ। एडजस्टमेन्टमा दिएको छ भने यहाँनिर राख्नु पऱ्यो, नत्र पर्दैन। ल, यो पनि त्यही हो। अनि डिभिडेन्ड पेड, प्रपोज डिभिडेन्ड र ट्रान्सफर टु जेनरल रिजर्भ यसबाट घटाउनु पऱ्यो। घटाइसके पछाडि ending balance of retained earning आउँछ। यसरी हामीले ending balance of retained earning निकाल्छौँ र यो तरिकाबाट हामीले रिटेन अर्निङको स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्छौँ है त। यो हामीले ब्यालेन्स सिट पनि पढ्नुपर्छ र क्लासिफाइड ब्यालेन्स सिट पनि छ होइन। क्लासिफाइड ब्यालेन्स सिट पनि यहाँनिर हामीले पढ्नुपर्छ, तर त्यसको फर्मेट चाहिँ मैले अहिले यहाँनिर बनाएको छैन है। यो क्लासिफाइड ब्यालेन्स सिट चाहिँ तपाईँहरूलाई इक्जाममा आउँदैन कि है। क्लासिफाइड ब्यालेन्स सिट चाहिँ तपाईँहरूलाई आउँदैन, अहिलेसम्म इक्जाममा सोधे पनि छैन। तपाईँहरूलाई अहिलेसम्म इक्जाममा सोधेको भनेको चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट कसरी बनाउने र स्टेटमेन्ट अफ रिटेन अर्निङ कसरी बनाउने, यो दुईवटा मात्रै कुरा सोधेको छ। क्लासिफाइड ब्यालेन्स सिट चाहिँ अहिलेसम्म सोधेको छैन, त्यसलाई पनि हामी कभर चाहिँ गर्छौँ। तर सुरुमा हामी अब के गर्छौँ भनेदेखि आज हामीले यसको फर्मेटहरूको बारेमा चर्चा गऱ्यौँ होइन, फर्मेटहरूको बारेमा हामीले चर्चा गऱ्यौँ अनि बेसिक कन्सेप्टहरूको बारेमा हामीले यहाँनिर चर्चा गऱ्यौँ। अब सुरुमा हामी यसको हिसाबहरू हेर्छौँ होइन, यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको हिसाबहरू हेर्छौँ, मल्टी स्टेप इन्कम स्टेटमेन्टको हिसाबहरू हेर्छौँ अनि रिटेन अर्निङको हिसाबहरू हेर्छौँ। हामी एक दुईवटा हिसाबहरू गर्छौँ। त्यस पछाडि हामी ब्यालेन्स सिटको फर्मेट हेर्छौँ अनि त्यसको पनि हिसाब गर्छौँ है त। ल साथीहरू, आजलाई चाहिँ यति नै गरौँ होला होइन, आजलाई यति नै गरौँ। अब हामीसँग 10 मिनट जति टाइम छ, 10 मिनटमा हिसाब सकिँदैन होइन, 10 मिनटमा हिसाब सकिँदैन, त्यही भएर हिसाब चाहिँ हामी भोलिबाट कन्टिन्यू गर्छौँ होइन। तपाईँलाई पनि ढिलो हुन्छ होला सायद, त्यही भएर आजलाई क्लास यति नै गरौँ। तपाईँलाई केही कुरा कन्फ्युजन छ त्यस्तो सोध्नुपर्ने छ भने सोध्नु होला, नभए आजलाई चाहिँ हामी क्लास यति नै गर्छौँ है।